सभामुख महोदय।
पछिल्ला दिनमा प्रतिनिधि सभाको माइक भरपर्दो छैन। अधिकांश सांसद माइक ठोकेर परीक्षण गरेर मात्रै बोल्नुपर्ने अवस्था छ। त्यसमा पनि कतिपय सांसदको माइकले त काम नै नगरेपछि तानातान गर्नु परेको छ। आइतबार शून्य समयमा बोल्ने पालो आयो नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको। आफ्नो समयमा उनी बोल्न सुरु गरे, तर माइकले काम गरेन। त्यसपछि हातले ठटाएर प्रयास गर्दै थिए। सभामुख देवराज घिमिरेले उताबाट काम चलाऊ भन्छन् अनि अर्को कुर्सीको माइक तानेर बोल्न सुरु गर्दा खतिवडाले व्यङ्ग्य गर्दै भन्छन्, यो मन्त्री बस्ने सिट भएकोले होला माइक ठिक नपारेको।
अर्कोबाट काम चलाउँ।
यो मन्त्री बस्ने सिट भएकोले होला यो माइक ठिक नपारेको सभामुख महोदय।
सोमबारको बैठकमा पनि सांसदहरूलाई माइकले धोका दियो। अधिकांश सांसद सुरुमा माइकलाई हातले ठोकेर परीक्षण गरेर मात्रै बोलिरहेका थिए। विशेष समयमा बोल्न लागेका रासपा सांसद मनिष झाले पालोमा सुरुमा माइक सुनिएको थियो, तर दुई शब्द बोल्न नपाउँदै समस्या देखियो। त्यसपछि उनले अघिल्लो लहरमा बस्ने सांसदको माइक तानेर बोल्न लागे, तर असहज भएपछि सभामुख घिमिरेले झालाई आसन नै परिवर्तन गरेर अघिल्लो लहरबाट गएर बोल्न सुझाव दिनु परेको थियो।
अगाडि आउनुहोस् मान्यज्यू।
त्यसपछि बोल्न लागेका झाले गुनासो गरिहाले। उनले अघिल्लो दिन शून्य समयमा आफूले बोल्ने बेलामा पनि माइक काटिएको जानकारी गराए।
सम्माननीय सभामुख महोदय, हिजो पनि शून्य समयमा बोल्ने क्रममा मेरो माइक काटिएको थियो र मैले समय गुमाएको थिएँ। आज मैले समय गुमाउन नपरोस्।
समस्या यतिमै सीमित रहेन। बोल्ने पालो आयो सांसद सूर्यमान दोङको। शून्य समयमा बोल्न माइक उचाले, तर काम गरेन। त्यसपछि उनी अल्मलिए। सभामुखले माइक के भएको छ हेरौँ त्यहाँ भनेर सचिवालयका सदस्यहरूलाई आग्रह गरे। केही बेरसम्म पनि माइक नबनेपछि सभामुखले भने, माननीय सदस्य अगाडिको रोमा माइक छ होला, त्यहाँबाट गरौँ।
माइक के भएको छ हेरौँ त्यहाँ। अगाडि बोल्नु। माननीय सदस्य अगाडिको रोमा छ होला माइक, ल त्यहाँबाट गर्नुहोस्।
सम्माननीय सभामुख महोदय,
यसरी मुलुककै नीति निर्माण गर्ने थलो, जनताको समस्या उजागर गर्ने र समस्याको खोजी गर्ने थलो प्रतिनिधि सभा उपेक्षामा परेको देखिन्छ। हरेक बैठकमा प्रयोग हुने माइक समेत मर्मत वा नयाँ व्यवस्थापन हुन नसक्नु दुःखद हो। तर सभामुखदेखि संसद सचिवालयसम्मले माइक बिग्रनुलाई सामान्य हिसाबले लिएको र यताउति गरेर काम चलाउने गरेका छन्। यसतर्फ सम्बन्धित निकाय जिम्मेवार बन्नुपर्ने देखिन्छ।